हेलो एभ्रिवान, आज म फेरि पनि तपाईँहरूमाझ चाहिँ उपस्थित भइसकेको छु हाम्रो दोस्रो करेन्ट एफेयर्सको भिडियोको साथमा। हाम्रो यो भिडियोमा चाहिँ हामीले चाहिँ फेरि पाँचवटा क्वेसनहरू डिस्कस गर्नेछौँ करेन्ट एफेयर्सकै बारेमा। ल है त सुरु गरौँ आजको भिडियो। सबैभन्दा पहिला त हामी चाहिँ क्वेसन हेर्नेछौँ। हाम्रो चाहिँ छैटौँ क्वेसन के रहेको छ भन्दा बाजुराको बडी मालिका र अछामको रामरोशन क्षेत्रलाई जोडी बडी मालिका रामरोशन वन संरक्षण क्षेत्रको घोषणा कहिले गरियो भनेर रहेको छ। यसको उत्तर चाहिँ के होला त भन्दाखेरि चाहिँ अब हाम्रो चारवटा अप्सन रहेको छ। 2083 साउन 15 गते, 2083 साउन 20 गते र 2083 साउन 27 गते र 2083 भदौ 1 गते। के होला त साथीहरू भनौँ त? ल, 2083 साउन 27 गते भएको हो भनेर चाहिँ बुझ्नुपर्छ है। ल, अब नेक्स्ट हाम्रो क्वेसन रहेको छ TV reality show Voice of Kids season 5 को उपाधि जित्ने प्रतिभा को हुन्? ल है त भन्नुहोस् साथीहरू, को होला, कसले चाहिँ टिभी रियालिटी सोको चाहिँ भोइस अफ किड्स जितेको हो त भन्ने कुरा चाहिँ तपाईँले भन्नु पर्यो। अब हाम्रो अप्सन चाहिँ के रहेको छ भन्दा अनुष्का छेत्री, प्रणीश कटवाल, रिदम श्रेष्ठ र अर्को छ सुवासना खड्का भनेर रहेको छ। सो यसको अप्सन हाम्रो चाहिँ घ रहेको छ, सुवासना खड्का है। ल, अब नेक्स्ट क्वेसनतर्फ हामी अगाडि बढ्छौँ। सरकारले चाहिँ सूचना प्रविधि विभागलाई कुन कार्यालयका रूपमा चाहिँ रूपान्तरण गरेको छ भनेर रहेको छ। त्यसको चाहिँ हाम्रो के हुनसक्छ भन्दाखेरि चाहिँ राष्ट्रिय सूचना प्रविधि केन्द्र, सूचना प्रविधि तथा विद्युतीय शासन कार्यालय, अर्को छ डिजिटल नेपाल विकास कार्यालय, विद्युतीय शासन आयोग भनेर रहेको छ। यसको एन्सर चाहिँ हाम्रो चाहिँ ख रहेको छ। सूचना प्रविधि तथा विद्युतीय शासन कार्यालयमा चाहिँ हाम्रो चाहिँ नयाँ चाहिँ नेम दिएको छ भनेर बुझ्नुपर्ने हुन्छ सरकारले हाम्रो सूचना प्रविधि विभागलाई है। अब नेक्स्ट क्वेसन हाम्रो रहेको छ, अन्तर्राष्ट्रिय युवा दिवस चाहिँ कहिले मनाउने गरिन्छ? ल है त साथीहरू भन्नुहोस्, यसको एन्सर के होला? अन्तर्राष्ट्रिय युवा दिवस चाहिँ कहिले मनाइन्छ? अगस्त 10, अगस्त 12, अगस्त 15, अगस्त 20। यसको एन्सर हाम्रो रहेको छ अगस्त 12 है। नेक्स्ट क्वेसन हेर्ने हो भने चाहिँ एक दिवसीय यानि कि ओडिआई क्रिकेटको इतिहासमा सबैभन्दा कम खेलमा 150 विकेट पुरा गरी विश्व कीर्तिमान कायम गर्न सफल खेलाडी को हुन् भनेर रहेको छ। यो त सबैलाई थाहा होला है साथीहरू, यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो सोधिने हाम्रो लोकसेवामा। जस्तै हाम्रो पहिलो अप्सन रहेको छ रसिद खान, दोस्रो चाहिँ मिचेल स्टार्क, अनि अर्को छ सन्दीप लामिछाने र शाहिन अफ्रादी भनेर रहेको छ। यो सबैलाई थाहा होला, हाम्रो देशको हुनुहुन्छ, उहाँ हुनुहुन्छ सन्दीप लामिछाने। ल है त आजको भिडियो तपाईँलाई मन पर्यो होला। यस्तै यस्तै भिडियोको लागि चाहिँ प्रब्लम सल्भिङ ट्युटोरियललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। स्टे ट्युन, हस् त, thank you.